दर्शक पनि यहाँ चाहिँ भेना भेना भन्दै आउँदो रहेछ र आफ्नै छोरी लगेर अहिले टाप ठोकेको भनेर उहाँले आरोप लगाइसकेपछि केटाको नाम के हो?
सनम मगर।
सनम मगर। सनम मगर। दर्शक पनि आज हामी झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 7 झर्का भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ भर्खरैको उहाँको छोरी होइन, उहाँलाई यहाँ घरमा आउँदो रहेछ।
हजुर।
ती के मगर अरे,
सनम राणा मगर।
सनम मगर।
अनि प्रहरीकोमा के दिनुभएको थियो अरे,
रिपोर्ट गरेर आएको हामी।
के भनेर त्यहाँ चाहिँ
त्यहाँनिर अब हाम्रो छोरीलाई उसले लगेको छ होइन, अनि
खोजी पाउँ भनेर।
होइन सनम होइन, उसको नाम अर्को के अरे
खोजी पाऊ भनेर। मनी सेरे।
सेरे सेरे।
हो, सेरे मगर भनेर चाहिँ प्रहरीकोमा दिनुभएको छ। र घरमा उहाँको घरमा आउँदो रहेछ, उहाँको एउटै छोरी छ भर्खरैको, अनि भेना भन्दै फकाउँदै आउँदै अनि छोरी लगिदिने। त्यसपछिको तनाव यहाँ बुबामा भयो भने उहाँको आमा भने विदेशमा छ र विदेशमा एकदम चिन्ता मानिरहेछ। त्यस कारणले खोजीको लागि उहाँहरू आउनुभएको छ। के के भयो त, निकै अनौठो घटना घटेको छ है। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी झापा जिल्लामा छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम अन्जु ऋषिदेव।
तपाईँको
जीवन देखिया छन्।
के भएको अरे खासमा?
मेरो छोरी हराएको।
छोरी चाहिँ के भएर हराएको भन्नुहोस् त एकचोटि।
त्यही त भेना भेना भन्दै भन्थ्यो, आउँथ्यो। अब म त अब के थाहा त मेरो छोरी यसरी लान्छ भनेर। अब मलाई भेना भेना भन्थ्यो, म त अब यत्तिकै मजा गर्थेँ। अब यिनीहरू अब कहिलेदेखि परेको यिनीहरू थाहै छ भएन। म लास्टमा छोरी उडाएछ, थाहै पाएन।
लास्ट त छोरी उडाइदियो। छोरीको नाम के हो?
मनिषा रिखेछन्।
मनिषा रिकेसन।
हजुर।
हो हजुर।
रिकेसन।
अनि हिजो भात चाहिँ सँगै खाएको हामी तिनजना, छोरा
ए तपाईँको छोरी लानेले
होइन होइन, छोरी।
होइन, छोरी होइन, छोरा छोरी बाउ सँगै खाएको भात। ल तिमीहरू चाहिँ फिल्म हेर्दै गर, म चाहिँ एकछिन ऊ त्यहाँ पुगेर आउँछु भनेको।
भोइस मेसेज सुनौँ।
आधी आधी घन्टा हराउँदै बित्तिकै भरे त यहाँ छोरी त लुगासुगा बोकेर त हिँडी पो सकेको रहेछ।
ए
अनि अब यहाँ छोरालाई सोध्छु मनिषा खोइ भन्दाखेरि अब छोराहरूले भन्छ खोइ नयाँ लुगा लायो यता बारघरतिर जस्तो गयो भने म त अब उसकै मामातिर गयो होला भन्ने भयो।
अब अलिकति म भोइस मेसेज सुनाउँछु तपाईँहरूलाई है।
कल गर्दा कल किन नउठाएको अहिले भन्नु त? ओए, रेडी रेडी होइन, 10 बजीतिर रेडी होइन?
हो,
10 बजे गएको अरे, 10:30 बजे।
ल के गर्ने भन्नु, रात भरिदिन सुतेको छैन, खट्ट खट्ट भएर।
त्यो भात खाने बित्तिकै उता एकछिन गयो, कतिखेर गयो थाहै पाएन।
कल गर्दा कल किन नउठाएको अहिले भन्नु? खै एउटा त यता बाउन्ड्रीतिर सेटिङ लाउनु खोजेको के हुन्छ भन्दै सेटिङ लाउनु खोज्दैछ कि।
लोग्नेमा खाना पकाउँछु कि तपाईँ पनि भरे रेडी भएर बाहिर बस्दै गर्नु, म यताबाट आउँछु नि ल।
12 गाउँको।
म खाना पकाउँछु।
छोरीले चाहिँ 12 घन्टा बस्दै गर्नु।
भन्नुहोस् त मनिषाले के भन्नु चाहनुहुन्छ तपाईँले?
मनिषालाई म के भन्न चाहन्छु भने होइन, मनिषा जहाँ भए पनि घर आइज। यहाँनिर के भन्छ मम्मी पनि पुरै चिन्ता भएर के भन्छ विदेश जानुभएको, तेरो मम्मी पनि उता काम गर्न सकेको छैन, बिरामी भएको छ, तेरो टेन्सनले। घरमा पनि यहाँ बाउ बिरामी छ, टेन्सन भइराखेको छ। सबैजना हामी खोज्दा खोज्दा तल थाकिसक्यौँ। बिहान गएर हामीले पुलिसकोमा पनि रिपोर्ट गरिसकेको छौँ तेरो लागि। तँ जहाँ छस् कुन अवस्थामा छस् जसरी भए पनि घर आइदे होइन, तँलाई हामी कुर्दिनौँ पनि, केही पनि गर्दिनौँ, तिमीहरू दुईजना घर आइज, कहाँ छस् हामीलाई एक कल भए पनि फोन गरिदे जसरी भए पनि। अनि हामीलाई के भन्छ ढुक्क हुन्छ। त्यो कुन ठाउँमा भए पनि एकचोटि फोन गरिदे हामीलाई, हामी केही गर्दिनौँ तँलाई, जसरी भए पनि त घर फर्की। म यति नै भन्न चाहन्छु मनिषालाई, जहाँ छस् कुन अवस्थामा छस् आइज, तँलाई त्यही केटा मनपर्छ भने भन्, बरु हामीलाई होइन, हामी बरु तँलाई बिहे गरिदिन्छौँ त्यही केटासँग, तर तँ घर फर्केर आइज जसरी भए पनि।
तर यता भेना भन्दै छोरी कसरी लगेछ, कसरी झुकियाएको?
भेना भन्नुको कारण चाहिँ अब हाम्रो दाइको ससुराली नै उता बारघरे हो नि त। दाइको ससुराली बारघरे हुँदाखेरि अब सबैले त्यहाँ भेना भन्छ। अनि अब उनीहरूको चाहिँ अब
अलि यता आउनु।
कसरी ल परेको थियो अब त्यो त थाहा भएन होइन, पहिलादेखि कसरी ल परेको थियो
अनि ल परेकोमा चाहिँ जान दिनु नि त नि।
अब हामीलाई पनि त्यति मजाले थाहा थिएन ऊ दुईजनाको ल परेको होइन। अनि अब फोनमा चाहिँ कहिलेकाहीँ बोल्थ्यो, तर त्यही पनि मैले कराइदिन्थेँ, के भन्छ मम्मी छैन यस्तो काम नगर्नु, मम्मी आएपछि तँलाई मन परेको छ भने बरु मम्मीलाई हामी सम्झाएर बरु बिहे गराइदिने, तर यसरी नभाग्नु भनेर कति सम्झाएको हामीले। 24 घन्टा हामी कुराकानी हुँदाखेरि पनि हामीले सम्झाउँथ्यौँ उसलाई। तर हिजो चाहिँ हामी सबैजना रोप्न गएको थियौँ, घरमा कोही पनि थिएन। दाइ पनि अब के भन्छ उता जानुभएको रहेछ दोकानतिर।
अनि मनिषाको के भन्नुहुन्छ तपाईँ?
म मनिषाको के भन्छ दिदी पर्छु, फुपू दिदी, म कान्छी हो।
कुन दिदी हो? ए पुरा अनि केटाले चाहिँ रेडी हो है, 12 घरैमा म आउँदैछु भनेपछि तपाईँको अब के भन्नु होइन?
अनि हिजो चाहिँ
भान्जी भतिजी नै म आउँदैछु भनेर पुरा भनिरहेछ त भोइस मेसेजमा।
दिदी भतिजी हजुर। हजुर, मलाई त थाहा थिएन, हामी रोप्न गएको थियौँ हिजो होइन। अनि हामी कोही नभएको बेलामा हिजो उसले त्यसरी घर छोडेर हिँडेको रहेछ। सायद हामी भएको भए त त्यसरी हामी जान दिन्थेनौँ, हामी थिएनौँ घरमा कोही पनि। हामी रोपेर आउँदाखेरि दाइले अब फोन गर्नुभयो मलाई, कान्छी के भन्छ मनिषा त्यहाँ छ तेरो घरमा भन्दाखेरि मैले अह छैन भन्दा रातिसम्म पर्ख्यौँ हामीले। नआउँदाखेरि हामीले रातभरि अब उसको टेन्सनले बस्यौँ। अब बिहानसम्म पनि नआउँदाखेरि हामीले गएर चाहिँ प्रहरीकोमा उजुरी दिएको हो।
ए छोरीले के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्नु, अब जान्छ गयो होइन, बरु जसरी भए पनि बरु आओस् होइन, बरु अब के कसो अब त्यो केटा र तिनीहरू दुइटालाई अब होइन, अब के कसो अब बरु भएन भने अब राम्ररी नै पाल्छ भने होइन, बरु टिको टालो गरिदिने। अब जान त गइहाल्यो, अब त्यो खोसेर पनि ल्याएर पनि के गर्नु होइन, अब उसको घर सर कस्तो छ के छ त्यो पनि हेर्ने होइन छैन।
घर देख्नु भएको छैन?
अनि त्यो अब मजाले हेर्ने के हो कसो, अब उनीहरूको परिवारले पनि अब राखो भने अब राखो भने अब हामी पनि मिल्नु चाहिँ पऱ्यो। अब बेकारमा छुट्यायो भने भरे झुन्डेर मऱ्यो भने के गर्नु होइन। हो त्यही हो मेरो भनाइ।
आउनु पर्यो, सल्लाहमा आउनु पर्यो।
सल्लाहमा चाहिँ आउनु पऱ्यो, तर
तर मलाई अलिकति चित्तै नबुझी चाहिँ भेना भन्दै छोरी ताक्नु चाहिँ त्यो भनेको राम्रो नजर होइन।
त्यो चाहिँ होइन खास गरी
अनि यहाँ जहिले आउँथ्यो?
होइन, कोही कोही बेला आउँथ्यो,
कहिले कहिले?
यहाँनिर भनेको त्यसो
त्यही ट्र्याक्टरमा काम गर्थ्यो। अनि यसो ट्र्याक्टर रोक्दाखेरि मेरो सालोसँग उत्रिन्थ्यो, के छ भेना भन्थ्यो, अनि अब यसो पानी सानी खान्थ्यो। अब के थाहा त अब मेरो
छोरीसँग बोल्थ्यो कि बोल्दैन थियो त्यतिखेर?
बोल्थ्यो, अब के थाहा त अब तँसँग लभ परेछ भने मलाई अब रम्प्री स्कुल पढ्थ्यो, अब के थाहा अनि किन रक्सी ए किन पढ्नु छोरी छो छोरी भनेको, अब म त पढ्दिनँ भनेर 10 पढेर छोडेको।
त्यो चक्कर चलिरहेको रहेछ ज्वाइँकोमा।
चक्कर चलेको रहेछ। अनि सानो जात दियो, ठुलो जात दिएन, छोरी जे भए पनि पढ भनेको, अब म अब पढ्दिनँ,
ठुलो जाति भन्नाले?
मतलब कि एक्जाम दिएन भन्नु खोजेको
ठुलो जात
ए अँ
अनि ठुलो जात दिएन, सानो जात दियो, अनि स्कुलै जाँदिनँ भन्नु थाल्यो।
अँ
तँलाई स्कुलमा कसले के गर्यो त, कसले टर्चर गर्यो भन्दा पनि केही भन्दैन।
अँ
अब हेड सर पनि दुईचोटि आयो यहाँनिर होइन लिन, जाउँ पर, म अब 5 वर्षको लागि त हो,
अँ एका तल बिए पास गर्यो तपाईँको छोरीले
अब के गर्नु, अब एकैचोटि अब बिए पासै भन्नु पऱ्यो नि, अब के गर्नु।
होइन? तपाईँको के अरे त बहिनी अलिक यता आउनुहोस् त।
हो नि। अब मेरो बहिनी हो। हजुर,
अनि बहिनीले अब 16 वर्ष, कति 16 वर्ष लाग्यो होइन?
हजुर हजुर,
अब पहिला जाने बेला त भएको छैन, पहिला भनौँ न,
छैन
छैन भएको।
अब बिहे गर्ने खेर भनौँ होइन, बिहे गर्ने खेर त भएको छैन, कानुनी हिसाबमा त त्यो त होइन, परिपक्व नै हुँदैन।
छैन, कलिलै छ नि।
सानोमा बिहे गरेको पछि पछुताइन्छ कि। मनिषा बहिनी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको मन र मुटुमा लेखेर राख्नुहोस् र देवेन्द्र दाईले के भन्यो, मलाई दाई भन्नुहोस् भन्यो भन्नुहोस्, कहिले सफल हुँदैन। लेखेर राख्नुहोस्, यो भिडियो सबैले रेकर्ड गरिराख्नुहोस्, तपाईँ नै रेकर्ड गरेर तपाईँको मन मस्तिष्कमा राख्नुहोस्। तपाईँ भर्खरैको मात्रै 16 वर्षको हुनुहुन्छ, 16 वर्षकोले कहिले पनि त्यति माइन्ड डाइभर्ट हुँदैन। त्यो कारणले तपाईँको जिन्दगी अन्यल छ, कहाँतिर धकेलियो थाहा छैन।
हजुर
त्यो कारणले अहिले त्यसरी बिहे गर्नु त ठुलो यो कानुनी रूपमा पनि अपराध मानिन्छ होइन। त्यस कारणले लाने मान्छे जो
हजुर,
हजुर, सेरे
सेरे मगरले पनि सुन्नुहोस् यो कुरा। तपाईँ त उमेर पुगेको होला, परिपक्व होला, तपाईँले यति सानो 16 वर्षको मान्छेले लगेर तपाईँलाई पनि निकै साह्रो धक्का हुनेछ होइन। तपाईँले के सोच्नुभयो होला, तर पनि एक आपसमा आएर फेरि पनि घरसँग मेलमिलाप गर्नु भने, तपाईँको एक आपसमा गर्नु भने त्यो मैले भन्नु केही छैन। उहाँहरूले भन्नुहुन्छ एकचोटि आएर केही गर्दैनौँ भन्नुभएको छ, त्यस त अब उहाँहरू तपाईँहरू मिल्नुभयो भने त हामीले के भन्ने हो। तर मलाई यहाँ बोलाइसकेपछि आउनु पर्यो।
तर आउनु चाहिँ पऱ्यो। त्यो अब कता खोज्नु जानु, रातभरि निद्रा लागेको छैन, अब कता हरायो के हरायो होइन, अब जान त गयो, अब दुइटै आउनु पऱ्यो, हामी केही गर्दिनौँ, तर आउनु चाहिँ पऱ्यो।
आइदिए हामीलाई उसलाई हामी केही पनि गर्दिनौँ, दुइटैलाई हामी कुर्दिनौँ पनि, केही गर्दिनौँ होइन। तर जहाँ छ जुनै ठाउँमा छ एकचोटि आइदिनु पर्यो, हामीलाई फोन गरिदिनु पर्यो होइन। उसलाई मेरो नम्बर पनि थाहा छ, मनिषालाई मेरो पुरानो सिमको नम्बर थाहा छ।
कति हो नम्बर?
मेरो नम्बर 9825 999 28 6। उसलाई मेरो नम्बर थाहा छ, जसरी भए पनि यो नम्बरमा फोन गरेर मलाई कन्ट्याक्ट गर मनिषा। मैले त अझैसम्म केही पनि भनेको थिइनँ तँलाई, हरेक मनको कुरा पनि सेयर गर्थिस्, तर यसरी झुटो बोलेर मलाई गइस्। जे जस्तो भए पनि तेरो म मम्मीको भन्दा पनि होइन, अब मम्मी त थिएन, मम्मी सरा नि हो।
मम्मी सरा हो,
अब उसको मम्मी त विदेशमा थियो होइन। जति उसको मम्मीले माया गर्थ्यो त्यति नै हामीले पनि माया गरेर राखेको थियौँ उसलाई।
एउटै छोरी हो।
हजुर, एउटै छोरी हो, छोरा पनि छ।
छोरा चाहिँ? ए छोरा यहाँ छ।
हजुर,
ए यहाँ छोराले चाहिँ के भन्यो दिदीले, के कुराकानी भयो?
के भन्नु भाइ?
यहाँ आइज।
ए म उता दिदीले मलाई मोबाइल हेर्नु भन, अनि म यतातिर खेल्दै थिएँ। दिदी खोइ कतिखेर जानुभयो थाहा पनि भएन।
अनि त्यो सेरे मगर चिन्थ्यौ तिमीले?
अँ,
त्यो आउँथ्यो यहाँ लुसुक लुसुक,
यहाँ चाहिँ आउँथेन, भेट्न चाहिँ बोलाउँथ्यो उतै बारहरूतिर।
कहाँ बोलाउँथ्यो?
अस्ति उतातिर खै
दिदी कहिले कहिले घरमा आउँथ्यो कि आउँदैन थियो?
कहिले कहिले उतातिर जाँदाखेरि यो घर अलिक ढिलो हुन्थ्यो आउँदा।
कति बजे आउँथ्यो राति?
रातितिर आउँथ्यो नि, दिउँसोतिर जान्थ्यो अनि आइहाल्थ्यो।
भेट्न जान्थ्यो त्यो सेरे मगरलाई?
अँ,
त्यो कहाँ छ उसको घर?
यसको घर बाह्रघरे हो,
बाह्र अरे।
बाह्र घर कति टाढो?
यहाँदेखि नजिकै पर्छ बाह्रघरे होइन। अब उसको फुपूको घरमा बस, ऊ त अब मलाई थाहा छैन, उसको घर चाहिँ बाह्रघरेमै भन्छ सबैजनाले, तर फुपूको घरमा बस्थ्यो।
ए अनि त्यहाँ सोद्धा के भन्छ?
फुपूको घरमा म त गएर सोधेको छैन, आमाहरू जानुभएको थियो सोध्नको लागि।
के भन्थ्यो आमाहरूले आउँदा? आमाले के भन्थ्यो? दर्शकबिन, भेना भेना भन्दै आफ्नै छोरीलाई टाप उडाइसकेपछि अहिले तनावग्रस्त भएछ मनिषा, जहाँ मनिषा रिख्यासन, जहाँ चाहिँ झापा जिल्लाको वार्ड नम्बर 7 मा यहाँ छ। तपाईँ चाहिँ को हो तपाईँ चाहिँ?
म हजुरआमा हो। अस्ति मेरो दिदी खस्नुभयो माइधारमा शुक्रबारको दिन। आमा छोरा त्यहीँ गएको थियौँ मलामी। उहाँबाट आएँ त मनिषा हाम्रै घरमा गयो सुत्नु। अनि बाबु यहीँ सुत्छ, बाउलाई भात पकाइदिस् भने पकाइदिए आमा भनौँ।
अलि यता आउनु। अलि यता आउनु।
ती सुतेर बिहानै आयो त्यो केटी र मेरो नातिनी, दुईजना नातिनीहरू आयो। म फेरि आयो बिहान, घर लिप्दै थियो म आउँदा। अनि रोप्नु जाँदैन, जान्न भनौँ। नगइस् भने नजान त, अब के गर्नु त, बाउ पनि बिमारी छ।
पर केटाको घरमा जानु कि भयो कि भएन?
म बिहान गएको थिएँ केटाको घरको, उसको अब आफ्नो आमा हो कि कान्छी आमा हो त्यो म केही जान्दिनँ।
के भन्थ्यो केटाको घरकोले?
उसले के भन्दै थियो, जसरी पनि त्यसलाई पक्री न त तेरो नातिनीलाई बेचिदिन्छ भन्दै थियो मलाई।
हो, त्यसो भने त यहाँनिर इन्डिया पनि लान सकेको हुनसक्छ, तर यदि इन्डिया छिर्ने कोसिस गर्यो भने पुरा नाका नाकामा माइती नेपाललाई फोटो दिइसकेको छ, यदि त्यता त पक्रिनै हाल्छ। त्योभन्दा सजिलो यो भिडियो हेरेर आयो भने, यहाँ आएर सल्लाह गर्यो भने, अथवा मलाई देवेन्द्र दाई के गर्नुपर्छ भन्यो भने यो कुराको यहाँ पक्कै नै समाज होला यहाँको चाहिँ।
मान्छे सुतेकै थियो, म 4 बजे राति नै उठेर गएँ, रुँदै कराउँदै रातभरि सुतेन। एउटा नातिनी छ,
कति दिन भयो?
शनिबारको दिन गयो 10 बजे, आज 2 दिन हुँदैछ।
2 दिन भएछ।
अनि म आज राति सुतेन पनि, बिहान पारे उज्यालो अनि गएँ।
कति मिनट भयो? कति मिनट भयो? कति मिनट भयो? भन्नु न, भन्नु।
4 बजे राति नै उठेर गएँ म उसको घरमा। उसको आमा ढोका फुकालेर अब तेरो भान्जीले तेरो नातिनीलाई बेच्छ, अब त्यसले बेच्छ भनौँ, अब त्यति मात्रै भनौँ।
केही बोल्नु छ कसैले?
म पनि आइहालेँ। मेरो त्यो छोरै होइन, त्यो कालो हो भन्दै थियो।
ए
गाँजा खान्छ, धतुरो खान्छ, भएन भने मेरो पोकाको पैसा पनि चोर्छ भन्दै रुँदै थियो।
ए उल्टै पो रुँदै थियो, उल्टै रुँदै थियो।
त्यो बुढिया।
कति यहाँ आउनु ल, कति छ ल यहाँ हेर्नुहोस्, अचम्मै छ, जहाँ चाहिँ भेना भेना भन्दै आफ्नै छोरीलाई उडाइसकेपछि त्यो जस मनिषा र कति कति भयो त्यो मनिषाले?
उसले व्यवहार जति अब मम्मी नहुँदाखेरि होइन, व्यवहार जति सबै उसको हातमा थियो। मम्मीले पैसा पठाउँदाखेरि पनि पैसा उसले नै निकाल्न जाने गर्थ्यो। अनि अब त्यो हिँड्ने बेलामा चाहिँ भनौँ न 7,000 पैसा बोकेर गएको छ मनिषाले।
ए
पैसा पनि किस्ता तिर्ने पैसा हो त्यो, किस्ता तिर्नको लागि राखेको पैसा लियोरी हिँडेको छ 7,000 पैसा पनि।
अनि पहिला जाँदा पनि पैसै लिएर जानुपर्ने, अनि केटाको थिएन कि क्या पैसा?
अब खोइ पैसा थियो थिएन होइन केटासँग, त्यो त थाहा भएन। अब हामीलाई त्यो पैसाको चाहिँ मतलब भएन। अब जे जस्तो भए पनि घरकै छोरी चेली हो, 7,000 पैसा हामीलाई मतलब छैन। तर जुनै ठाउँमा भए पनि सनम तिमीले जसरी मनिषालाई लगेको छौ त्यसरी नै घर फर्काइदेऊ, तिमी पनि आऊ, तिमीलाई हामी केही गर्दैनौँ। हाम्रो छोरी जसरी तिमीले सुरक्षितको साथमा लगेको छ त्यसरी नै ल्याइदेऊ यहाँसम्म, हाम्रो घरसम्म। तिमीलाई हामी कराउँदैनौँ पनि, कुट्दैन पनि, हामी तिमीलाई केही पनि गर्दैन।
तर
तर तिमीले यहाँ चाहिँ ल्याइदिनु पर्छ हाम्रो घरमा।
तर अनि पहिला गएको त जान दिनु नि त भन्ने पनि उमेर त, तर उमेर चाहिँ पुगेको छैन है कानुनी हिसाबमा।
हजुर उमेर पुगेको छैन होइन, अब छुट्याउन पनि मिल्दैन उनीहरूलाई। अब उनीहरू बिचमा त्यति नै माया प्रेम छ भने होइन हामी केही भन्न सक्दैनौँ, तर त्यसरी भागेर नहिँड, किनभने यहाँ पनि घरमा पनि कोही पनि छैन, मम्मी छैन, थाहा छ उसलाई, बाबा बिरामी छ उसको। यति ऊ केटासँगै होइन बस्छ भने त्यो केटाले मजाले नै उसलाई पाल्छ भने बरु हामी होइन टिकाटालो गरेर बिहे गरिदिन्छौँ बरु, तर घर चाहिँ आउनु पर्यो।
दर्शकबिन, यो भिडियो सक्दो सेयर गरी मनिषा रिकासनसम्म पुर्याउनुहोस्, जहाँ चाहिँ भेना भेना भनेर उहाँको छोरी लाने ती सेरे मगरसम्म पुर्याइदिनुहोस्।